यस्तो छ। तर जाजरकोटमा यस्तो छ फेरि है। यो जाजरकोट हो, यहाँ घाम लागेको छ यी डाँडा पाखाहरूमा। अनि बाँकी ठाउँमा तपाईँको यो मजाले हेर्नुहोस्, यो ताल जस्तो बनेको छ यो चौरजहारीको क्षेत्रमा। अरू ठाउँमा त यस्तो राम्रो छ, अग्लो ठाउँमा मजाले यस्तो घाम लागेको छ। हाम्रो गाई चाहिँ अगाडि हिँडिरहनु भएको छ, यस्तो खालको छ। जाजरकोटबाटको दृश्य तपाईँलाई देखाएको। सायद चौरजहारीको मान्छेहरू र अलि मटेलातिरको मान्छेहरू उहाँले घाम नपाएर बस्नु भएको छ। यो घामलाई हेरेर चित्त बुझाउन सकिने अवस्था हो यो। यहाँनिर यो राम मन्दिर चर्चित मन्दिर हो यो। ए यहाँ छ यो यस्तो राम जानकी मन्दिर रहेछ। राम जानकी मन्दिर, राम जानकी मन्दिर भेरी नगरपालिका 4 खुलाना जाजरकोट 2070 सालमा स्थापना भएको भन्ने कुरो आयो है। त्यसपछि यो गैरीखाली एरिया भन्दो रहेछ यसलाई। यस्तो छ हेर्नुहोस् है, यहाँ पुराना घरहरू पनि छन्।
ठाउँ यस्तो छ होइन।
उयो भाइहरू स्कुल गइरहेछन् होइन।
ल हामी स्कुल गइरहेको छौँ।
ओ ल राम्रोसँग ल, केटाहरूले हालिदिनु होला भनिसके। अब यस्तो छ हेर्नुहोस्, हेर्नुहोस् यस्तो छ। यो रेडियोको टावर होला जस्तो लाग्छ मलाई। अनि यस्तो छ यो ठाउँ यस्तो छ, तलतिर पुरै बादल छ, फेरि गाह्रो छ त्यहाँ जनताहरूलाई। अब हामी पनि केही दिनपछि त्यो बादलभित्र छिर्ने सम्भावना छ। त्यो समयहरू एकदम साँच्चीकै जाडोमय हुने निश्चित देखिएको छ। यस्तो अवस्था छ हेर्नुहोस्। अहिले करिब बिहानको 9:30 भएको छ। विद्यार्थीहरू स्कुल जाने क्रम तीव्र छ। हामी पनि खाना खाएर आफ्नो चाहिँ उसमा चाहिँ जाने भर्खरमा हो। यो गैरीखालीको एरिया हो यो होइन,
नम्बर पठाउनु भएको म अहिले म रमेशसँग पठाइदिन्छु।
यस्तो छ, पुरै बादलले ढाकेको छ। ल धन्यवाद यहाँहरूलाई, मैले जाजरकोट देखाइदिएँ, हेर्नुहोस् मजाले है। यस्तो छ यो तलनिर बस पार्क हो यो। औ त्यो एरिया यहाँ बस पार्क छ यतापट्टि, यस्तो छ है।